हेलो गाइस, नमस्ते, welcome back to Sagar Rana PLGF। र आज म तपाईहरुको सामु लिएर आएको छु एउटा आफ्टर इफेक्ट्सको ट्युटोरियल र थम्बनेल र टाइटल हेरेर तपाईले बुझिसक्नुभयो होला के ट्युटोरियल हो भनेर। सो यसमा चाहिँ आफ्टर इफेक्ट्सको ट्युटोरियल हो र बेनटेकको एउटा भिडियो थियो हङकङको, उसमा त्यो भिडियोमा चाहिँ उहाँले चाहिँ एउटा बिल्डिङबाट फ्लाइ थ्रु ड्रोनको सर्ट इफेक्ट थियो, त्यो चाहिँ कसरी बनाउने हो त्यो इफेक्टलाई हामीले कभर गर्नेछौँ यो ट्युटोरियलमा। So without wasting time, let's start. Let's open my After Effects and let's move to the computer screen.
Are you insane? Been in pain, my.
After opening After Effects, यो विन्डो खुल्छ र यसमा न्यू प्रोजेक्टमा क्लिक गरेर ओपन गर्ने and then just make a new composition, apply, just name it. यो कम्पोजिसनको साइज हामीले चाहिँ फुल एचडीमा क्रिएट गर्ने र यो हो हाम्रो कम्पोजिसनको टाइम लिमिट, कति मिनटको कम्पोजिसन भने म अहिले 2 मिनटको लागि बनाउँछु। अनि frame rate select, okay, done, and then import our files. So म मेरो डेस्कटपमा फाइलहरू म इम्पोर्ट गर्छु सबै। Now I will import here. So basically हाम्रो तिनवटा फुटेज छ। फुटेज 1 हामीले यसलाई सुरुमा यो हो एन्ड then footage 2 हाम्रो चाहिँ यो हो। This will be our second footage and this one's the last one. So हामीले यसलाई सिरियल वाइज यहाँ राखिदिउँ। सो फर्स्ट थिङ, किनकि यो भिडियो एकदम स्लो छ, first we need to time remap this all this clips. यो तिनटै क्लिपलाई टाइम रिम्यापिङ गर्नु पर्यो। सो यसको लागि right click on this and go to time र टाइम रिम्यापिङ होइन। अनि सुरुमा गएर चाहिँ you just click on this key frame and at the end one key frame at the end. अनि यसलाई कति सेकेन्डको बनाउने त्यति सेकेन्डको बनाइदिनुहोस्। So I want less than 5 seconds. अनि ड्र्याग यतासम्म यसलाई। ल let's see difference के भयो। So pretty good. Now do the same thing for this clip. Right click अनि टाइममा जाने, टाइम रिम्यापिङ क्लिक गर्ने। र अब हामीले यो सुरुको जो की फ्रेम हाल्यो नि टाइम रिम्यापिङको लागि, त्यसलाई is out र is in गर्नु पर्यो ताकि एकदम छिटो स्टार्ट नहोस् र छिटो एन्ड पनि नहोस् कि स्मुथली होस् भनेर। सो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा यो टाइम रिम्यापिङ खोल्यो एन्ड then यो की फ्रेममा एड क्लिक गर्यो and click right click and यो is आउटमा क्लिक गरिदिने। यो is out भयो एन्ड यसलाई चाहिँ राइट क्लिक गरेर की स्ट्यान्ड is in गरिदिने एन्ड यो ग्राफ खोल्ने। अनि यो ग्राफलाई कस्तो बनाइदिनु भन्दा यस्तो ग्राफ बनाइदिउँ है त। ओके, यो भयो हाम्रो। एन्ड then लास्टको भिडियोलाई पनि त्यही गरिदिउँ। यति गरिसकेपछि let's see कस्तो भयो। Pretty nice. र अब के यसमा प्रब्लम के छ भन्दा यो जब यो जुम इन हुन्छ नि, zoom in the sense कि ड्रोन बिल्डिङतिर अप्रोच गर्छ नि, त यो हामीले यो विन्डो युज गर्ने भने होइन खोल्नको लागि, ओपन गर्नको लागि, तर यो विन्डो के छ सेन्टरमा छैन। सो यसको लागि हामीले अब के गर्नु पर्यो भन्दाखेरि यसलाई सेन्टरमा गर्नु पर्यो। सो जस्ट ड्र्याग गरेर यसलाई सेन्टरमा लिएर आयो हुन्छ। अब चाहिँ सेन्टरमा छ यो, प्रिटी मच सेन्टर, र यो पनि ठिक छ। ल यो भयो हाम्रो सेन्टरको कुरा। न अब हामीले यो विन्डोलाई एडिट गर्नुपर्छ होइन, त्यसको लागि हामीले के गर्नुपर्छ होला, यो चाहिँ नि भिडियोलाई प्रि कम्पोज गर्नु पर्यो। So right click pre compose र यसलाई सर्ट वान नाम दिउँ होइन, अनि कन्ट्रोल डी गरेर यसलाई डुप्लिकेट गरिदिउँ होइन। सो हामीले के गर्नुपर्छ भन्दा यसमा यसलाई हामीले थोरै नै युज गर्ने हो, जहाँसम्म हामीले विन्डो काट्ने हो नि, विन्डो ओपन हुने हो त्यति एरियालाई मात्रै युज गर्ने। सो हामीले यसको थोरै पार्ट मात्रै लियौँ, यति पार्ट मात्रै लिँदा हुन्छ होला। सो के अब यो तलको सर्ट लिएर यसमा चाहिँ मास्क क्रिएट गर्नुपर्छ। सो हामीले यो विन्डोलाई मास्क गरौँ। सो हामीले अब यसलाई फ्रेम बाई फ्रेम ट्र्याक गर्नु पर्यो मास्कलाई। सिलेक्ट एम क्लिक गर्नु भने मास्क ओपन हुन्छ। मास्क पाथ अन गर्यो, यो check point key frame add on गर्नुपर्छ र नेक्स्ट नेक्स्ट मुभमेन्ट गर्दै ट्र्याक गर्ने अब पोजिसन यसको। नेक्स्ट फ्रेम, यो जुन लेयरमा हामीले मास्क बनायो त्यो लेयरमा एम क्लिक गर्यो र यसलाई यो एड छ नि हामीले यसलाई सबट्र्याक्ट गरिदिने हो। सो एउटा ब्ल्याक विन्डो हुन्छ। सो हामीले योदेखि तल हामीलाई अगाडि यता ब्ल्याक चाहिँदैन नि त हामीलाई। What do we need to do is यहाँ थिम लिएर आएर यसलाई यो कर्सर ठ्याक यसको साइडमा कन्ट्रोल सिफ्ट डी क्लिक गर्नु अनि यो स्प्लिट हुन्छ। यो लेयर सेम थियो, यता यता स्प्लिट भयो। र मास्क माथिकोमा हुन्छ अनि तलकोबाट सिलेक्ट गरेर select mask and delete it, किनकि हामी तल मास्क चाहिँदैन। सो यो स्प्लिट गरिसकेपछि तपाईँले देख्नुभयो यो विन्डो हाम्रो, यसलाई सोलो गरेर हेरौँ, let's solo it and see. यो हाम्रो विन्डो यहाँसम्म आउँदा मात्रै ब्ल्याक छ, it's okay, हामीलाई यो मात्रै चाहिएको। So unsolo this. So अब हामीले के गर्नुपर्छ भन्दा हामीले यो विन्डोलाई कट आउट मास्क गरेर यो विन्डो खोल्न बनाउनु पर्ने छ। सो त्यसको लागि हामीले यसलाई यो मास्कमा यो माथिको लेयर जो हामीले बनाएको थियौँ यसलाई सिलेक्ट गरेर यो लेफ्ट विन्डो, दुईवटा विन्डो छ होइन, लेफ्ट राइट, एक विन्डोलाई पर्टिकुलर सिङ्गल सिङ्गललाई मास्क गर्नुपर्ने छ। सो सिलेक्ट this one अनि मास्क गरौँ जुम गरेर। So mask it, sorry, okay, rough गर्दा पनि हुन्छ। Now I need to mask it, sorry track it. So हामीले यो लेयरलाई क्लिक गर्यो, सिलेक्ट गर्यो, प्रेस एम एन्ड मास्क पाथलाई की फ्रेम अन गर्नुहोस् अनि frame by frame next move गर्नुहोस्। लेफ्ट विन्डो चाहिँ हाम्रो चाहिँ मास्क भयो। सो अब हाम्रो राइट साइडको विन्डोलाई पनि ट्र्याक गर्नुपर्नेछ। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो लेयरलाई डुप्लिकेट बनाउनु पर्यो, कन्ट्रोल डी, अनि यसको मास्क चाहिँ डिलिट गर्नुपर्छ because यो लेफ्ट साइडमा छ। Select and delete and now mask here. यो चाहिँ हाम्रो राइट विन्डो हो। सो पहिला रिनेम गरौँ यसलाई, right click rename right and this one is left. Okay, यो भयो हाम्रो। यसलाई पनि रिनेम गरिहालौँ, drone out and this one is hall. So easy रहन्छ नि हामीलाई कुन चाहिँ के हो भनेर बुझ्नलाई। एन्ड then यसलाई मास्क गर्नलाई get a pen tool and mask here. That's it. Right mask पनि हाम्रो चाहिँ ट्र्याक भयो। सो अब हामीले यो विन्डोलाई मुभ गर्नुको लागि हामीले चाहिँ यसको चाहिँ यसलाई 3D लेयरमा कन्भर्ट गर्नुपर्छ। So select both and turn this 3D layers. हामीले के गर्नुपर्छ भन्दा हामीले यसको रोटेसन ओपन गर्नुपर्छ। आर दुइटैको सुरुमा आएर रोटेसन अन गरिदिनुहोस्। दुइटैको सुरुको पोजिसनमा आएर अनि लास्टमा गएर यसको विन्डो ओपन गर्ने पोजिसनमा गएर यसको रोटेसन कति गर्ने हो त्यो गराउनुहोस्। सरी, यो एक्सिसमा होइन, हामीले बिचको एक्सिसमा गर्ने, यो एक्सिसमा।
सो यो रोटेसन गरिसकेपछि यसको पोजिसन चेन्ज गर्नुपर्ने छ हामीले। सो यो मास्कलाई क्लिक गर्यो एन्ड पी, योलाई पनि सिलेक्ट गर्यो, सिलेक्ट क्लिक पी एन्ड पोजिसनलाई की फ्रेम गर्यो सुरुमा एन्ड लास्टमा गएर पनि यसलाई की फ्रेम गर्यो होइन, सरी एक फ्रेम यता आइज, लास्टमा गएर यसलाई यो चाहिँ यहाँ आउन पर्यो and this one should go here. And then अब के गर्ने हो भन्दा हामीले यसलाई ब्याकवर्डमा मुभमेन्ट गरेर ट्र्याक गर्ने। सो एक घन्टा फ्रेम ब्याक जाने अनि यसलाई मासलाई मुभ गर्ने हल्का हल्का एक घन्टा। ल लास्ट फ्रेममा ओपन भएछ, ठिक छ। ल fit, don't select it, let's see, window open वाला इफेक्ट छ। सो अहिलेको लागि पर्फेक्ट गराउनु पर्दैन, सो जस्ट ट्युटोरियलको लागि बेसिक जो विन्डो ओपन भएको देखिएछ होइन। सो now after यो के गर्नुपर्छ भन्दा नि अब यो विन्डो खोलिसकेपछि होइन, सो यो त भित्र ब्ल्याक छ होइन। सो त्यसको कारण हामीले यो तलको जो हाम्रो यो ट्र्याक छ, यो चाहिँ तल्लो हलको ट्र्याक, यसलाई ड्र्याग गरेर यता लिएर आऊँ भित्र, सो that किनकि हामीले विन्डो खोल्ने बित्तिकै यो भित्रको सिन देखियोस् न। This one is looking good. लास्टमा हाम्रो यो सिन छ, हेरौँ है त, सुई उडेर आयो, यो ढोका खुल्यो, उड्यो। अनि हामीलाई के प्रब्लम छ भन्दाखेरि यसमा अब यसमा विन्डो नै छैन, बाहिर निस्किने कताबाट हो त भनेपछि हामीले मास्क क्रिएट गरेर एउटा यहाँ चाहिँ ब्ल्याक ऊ राखिदिउँ, विन्डो जस्तो बनाइदिउँ मास्क बनाएर। So let's create mask. हामीले चाहिँ अब सुरु नैदेखि मास्क बनाउनु पर्छ यसको, यहाँदेखि नै एउटा मास्क क्रिएट गरौँ, स्मल मास्क क्रिएट गरौँ एउटा। I need to create mask here, यो डिलिट, यसमा यो हल सेलेक्ट गरेर मास्क क्रिएट गर्ने ल। Now we need to track this mask, mask select गर्यो and then mask path track गर्ने है। Next, next, okay, so we track this. Okay, control shift D गरौँ सेम, किनकि माथि मास्क चाहियो तलकोमा मास्क चाहिँदैन मलाई। सो तल्लोकोमा सिलेक्ट गरेर मास्क सिलेक्ट गरेर डिलिट it. अब यता मास्क आउँदैन, यताबाट मास्क आउँछ। I think एक बार ब्याक गरेर यहाँभन्दा यहाँबाट स्टार्ट गर्नुपर्छ होला जस्तो। Control shift D and delete this mask because I don't want mask here. Now this is perfect. अब यो यसो ब्ल्याक देखिँदा त राम्रो देखेको छैन, सो हामीले चाहिँ यसो टाढा देख्दा उज्यालो जस्तो देखाउनुको लागि यहाँ चाहिँ एउटा ब्याकग्राउन्डको लागि एउटा व्हाइट ब्याकग्राउन्ड हालिदिउँ ताकि हल्का हल्का उज्यालो देखियोस् बाहिरको होइन। सो त्यसको लागि create new adjustment layer, solid layer, अनि व्हाइट कलरको बनाइदिउँ होइन। अनि यो लेयर चाहिँ ठ्याक्क यसको पछाडि बनाइदिउँ ताकि ठ्याक्क देखियोस् कि होइन। यो ठिकै छ, ब्राइट, धेरै ब्राइट भयो। यसको ओपेसिटीलाई कम गरौँ यार, यति नै अँध्यारो छ। अनि यहाँ जाँदासम्म यो अलिकति उज्यालो हुन्छ, यतिको धेरै पनि होइन, धेरै उज्यालो पनि नदेखियोस् न होइन। Good one. Now अब हामीले चाहिँ अब यो विन्डोको नजिक नजिक आउँदा त हाम्रो ब्याकग्राउन्ड पछाडिको देखिन्छ नि त नजिक आएपछि त। सो के गर्नुपर्छ भन्दाखेरि हामीले यो नयाँ बाहिरको जो विन्डो यो छ नि, हाम्रो यो सिन छ नि, यो विन्डोबाट यति नजिक आएपछि त देखिन पऱ्यो नि। सो त्यसको लागि हामीले के गर्नु पऱ्यो भन्दा यो तलको लेयर लिने अनि यसलाई चाहिँ के गर्ने भन्दा टाइममा जाने, फ्रिज फ्रेम गरिदिने होइन। सरी, कन्ट्रोल जेड, पहिला यसलाई डुप्लिकेट गरौँ, कन्ट्रोल डी होइन। अनि यो चाहिँ यसलाई फ्रिज फ्रेम टाइम अनि फ्रिज फ्रेम सुरुको पार्ट यति मात्रै फ्रेम फ्रिज गरिदिने होइन। सो फर्स्ट फ्रेम चाहिँ फ्रिज हुन्छ हाम्रो, यहाँदेखिबाट देखिन थालोस् क्या यो, कि यहाँथिबाट देखिन थालोस्, यहाँथिबाट देखिन थालोस्। सो अब के छ भने यहाँथिमा आउँदा देखिन्छ नि बिल्डिङ हाम्रो। अहिले चाहिँ यतिको लागि ठिक छ। अब सो हामी अन्तिम अन्तिम छ, एक सुरुबाट हेरौँ है त कस्तो देखिरहेछ हाम्रो। बुम, आयो आयो, गुड। सो लास्टमा ट्रान्जिसन हाल्न पर्छ हलको, अनि सुरुको पार्टलाई र हलको पार्टलाई के गरौँ भन्दा हामीले प्रिकम्पोज गरेर एक उल्टा लेयरमा कन्भर्ट गरिदिउँ यसलाई। सो हाम्रो हलको सर्ट यो हो, यो चाहिँ हाम्रो हलको मेन सर्ट, मास्क बनाएको डुप्लिकेटको सर्ट, यो चाहिँ हाम्रो तल जो ब्याकग्राउन्ड क्रिएट गरेको थियौँ लाइटको लागि, यो चाहिँ हाम्रो मास्क नभएको पार्ट हलको, एन्ड this one is यो हलको लागि नै यसको सुरुको देखिनेको लागि पार्ट होइन। सो हाम्रो यति चारवटा लेयर छ यहाँबाट र यहाँसम्म। यसलाई राइट क्लिक गरेर प्रिकम्पोज गरेर यो हल भनेर सेभ गरिदिउँ होइन। सो यो सानो भयो होइन, माथिको विन्डो लेफ्ट राइट यसलाई पनि प्रिकम्पोज गरिदिउँ, राइट क्लिक प्रिकम्पोज, यो shot one, shot drone one, drone shot हो नि त, ड्रोन वानमा क्लिक गरिदिउँ। सो हाम्रो तिनवटा लेयर मात्रै भयो क्या, अब सजिलो हुन्छ नि त हामीले एडिट गर्न। हलको भिडियोलाई प्रिकम्पोज गरिसकेपछि now we have to make a transition between these two videos. त्यसको लागि के गर्नु पर्यो भन्दा हामीले यो दुइटामा ट्रान्जिसन हाल्नु पर्यो। के ट्रान्जिसन हाल्न गर्दा ठिक हुन्छ होला भन्दा एउटा जुम ट्रान्जिसन हाल्दा ठिक हुन्छ होला। अनि यो हलको भिडियोमा जो हाम्रो आर्टिफिसियल विन्डो छ नि, यसमा जुम अलिक टाढा छ क्या यो विन्डो, सो एकदम नजिक आओस् क्या लास्ट फ्रेममा जाँदा। सो त्यसको लागि जुम हालौँ। त्यसको लागि के गर्नुपर्छ भन्दा हामीले यो हलको भिडियो सिलेक्ट गरेर एउटा नयाँ एडजस्टमेन्ट लेयर क्रिएट गर्ने, एन्ड then यसलाई के गर्नु पर्यो भन्दाखेरि लास्टको फ्रेममा यसलाई जुम दिन पर्यो। अनि यहाँ गएर ट्रान्सफर्म सिलेक्ट गरेर एडजस्टमेन्ट लेयरमा ट्रान्सफर्मको हाल्न पर्यो, राइट। यहाँसम्म यो 100 छ, की फ्रेम एड गरौँ न त एउटा एडजस्टमेन्ट लेयर गएर ट्रान्सफर्ममा गएर स्केलमा गएर यो यहाँ माथि स्केलमा गएर तल गर्नु पर्दैन, माथि स्केलमा की फ्रेम एड गरेर यहाँ 100 छ। अनि यहाँ पुग्दा यो सरी एक फ्रेम पछाडि हेरौँ, यसलाई चाहिँ जुम गरिदिउँ यत्तिको, गुड, यत्तिको अझै जुम गर्नु पर्यो यसलाई। सो let's see, यतिमा अझै ठिक देखिरहेछ। अब यसमा एउटा एक्सपोजर इफेक्ट हाल्नुपर्छ। सो एक्सपोजर हाल्नको लागि यो न्यू ट्रान्सफर्म न्यू एडजस्टमेन्ट लेयरमा गएर होइन, न्यू एडजस्टमेन्ट लेयरमा गएर एउटा एडजस्टमेन्ट लेयर एड गर्नुहोस्। It should be between these two layers. यो दुईटा लेयरको बिचमा हुनु पर्यो क्या यो होइन, यो यसमा आधा यसमा आधा। सो यसमा गएर यहाँ टाइप गर्नुहोस् एक्सपोजर, सरी एक्सपोजर। Now कुन चाहिँ एक्सपोजर लिने हो भन्दा लाइट कलर करेक्सनवाला एक्सपोजर लिनुहोस्। एन्ड then exposure के छ भन्दाखेरि यहाँ चाहिँ एक्सपोजर हाम्रो की फ्रेम 0, यहाँ थिम पुग्दा एक्सपोजर हाम्रो कति हुनपर्छ 3 मेबी, अनि यहाँ पुग्दा फेरि 0 होइन। अनि हाम्रो यो एक्सपोजर यस्तो भयो नि त, जुम हल्का स्मुथ दिउँ है त। की फ्रेमलाई यसको is in is out गरौँ। एक्सपोजरमा गएर यो चाहिँ is out, यो चाहिँ is in, and यो चाहिँ ग्राफ खोलौँ पहिला, एन्ड बिचकोलाई चाहिँ यो बनाइदिन्छु। यो चाहिँ यस्तो पिक होस् के यहाँ। लाइक this हैन। Close this graph, close this video. Now see, boom, boom, see, हाम्रो भिडियो फाइनल भइसकेछ लगभग। Let's see, boom, that's it. गयो, खोल्यो, yeah, that's it. Thank you so much guys यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। र यो भिडियो यहाँसम्म हेर्नु भएको छ भने तपाईहरुले केही न केही त सिक्नु भएको होला, म यही आशा गर्दछु। र म फ्युचरमा अझै पनि यस्तै ट्युटोरियल भिडियोजहरू र यो ट्राभल भिडियोजहरू लिएर आउनेछु। त्यसको लागि यो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। Till then, bye bye and see you in the next video.